हेलो सबैजनालाई गुड मर्निङ, नमस्कार। आज चाहिँ मेरो डे 58 डेली मेडिटेसन विथ केही जानेको बुझेको कुराहरू हजुरहरूलाई बताइरहेको छु। त्यति सर्टिफाइड त होइन, बट मैले जानेको कुरा बताइरहेको छु। हजुरहरूलाई कस्तो लागिरहेछ अब त्यो अब छुट्टै कुरा भयो। र जुन डेली आफ्नो मेरो मेडिटेसनप्रति, मेरो शान्तिप्रतिको जुन लगाव छ, त्यसले म आफूमा धेरै परिवर्तन फिल गरेको छु। त्यो परिवर्तन तपाईँहरूलाई पनि बताएर तपाईँहरूले त्यो पनि परिवर्तन फिल गर्नुहोस् भनेर म तपाईँहरूलाई यसरी भिडियो बनाएको। नै भने म जुन डेली मेडिटेसन त म पहिला पनि गरिरहेको हुन्थेँ, तर रेगुलर रूपमा हुन्थेन। मैले यसलाई थाहा थियो कुनै दिन यसलाई रेगुलर रूपमा गराउनुपर्छ, यसको म्याजिक फरक छ, यसले चिन्नुपर्छ ध्यान भनेको के हो र शान्ति भनेको के हो र लाइफ भनेको के हो र आफू भनेको को हो, यिनी कुराहरूलाई चिन्नुपर्छ भनेर यसलाई रेगुलर रूपमा बनाउनको लागि पनि म जुन यो डेली गरिरहेको छु, युट्युबमा पनि हालिरहेको छु र जस आफूलाई एउटा शान्तिको बाटोतिर धकेलिरहेको छु। मलाई हेल्प पनि भएको छ एउटा यो जुन डेली कार्यले गर्दा मलाई हेल्प पनि भएको छ। मलाई अझै भनौँ न, म भोलि बिहान उठ्नुपर्छ, डेली मेडिटेसन गरिरहेको छु, 365 डे चाहिँ पुऱ्याउनै पर्छ भन्ने मेरो एउटा टार्गेट छ। त्यो टार्गेट मिट गर्नै पर्छ भन्ने पनि एउटा मेरो प्लान जहिलेको। र डेली आएकै छु, केही न केही भनेकै छु। त्यसको साथसाथै आज पनि तपाईँलाई छोटो मिठो एउटा थोरै टपिक सानो, painful life is a crime भन्ने चाहिँ आजको टपिक। अब यो चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्दा, जुन हामी एकदम पीडामा बाँचिरहेको हुन्छौँ नि, त्यो भनेको एकदम क्राइम, ठुलो क्राइम हो। किन क्राइम हो भन्नुहुन्छ भने हामी आफू खुसी भयौँ भने अरूलाई पनि खुसी देख्न चाहन्छौँ, हामी आफू खुसी भयौँ भने अरू खुसी बनाउन चाहन्छौँ, हामी आफू खुसी भयौँ भने हाम्रो सराउन्डिङ खुसी देख्न चाहन्छौँ। तर हामी आफू दुखी भयौँ भने हाम्रो सराउन्डिङ दुखी देख्न चाहन्छौँ, हामी आफू दुखी भयौँ भने हाम्रो वरिपरिको राम्रो कुराहरू पनि नराम्रो हिसाबले हेर्न थाल्छौँ र हामी आफू दुखी भयौँ भने सराउन्डिङ नै दुखी हुने चाहन्छौँ हामीले। त्यो भनेको मान्छेको ह्युमन नेचर हुन्छ। जस्तै आफू खुसी छ अरूलाई खुसी देख्न चाहन्छ, आफू दुखी छ ऊ आफू अरूलाई पनि सकेसम्म दुखी नै देख्न चाहन्छ। त्यसै crime, painful life is a crime भन्ने चाहिँ त्यो आजको सानो टपिक। एउटा कुरा तपाईँहरूलाई, निन्द्रा लागे खाने रे, भोक लागे सुत्ने रे। हामीलाई चाहिने भनेको निड भनेको गाँस बास कपास। हामीले धेरै कुराहरू खोज्छौँ नि जिन्दगीमा, आज यो भएन त्यो भएन, यस्तो भएन उस्तो भएन। त्यो नभइसकेपछि हाम्रो जीवनमा हामीलाई पीडा दर्द दिने भनेकै तिनै कुराहरूले हो। सो हाम्रो इच्छाहरू धेरै हुन्छ। इच्छा पुरा गर्न पछि जुन हाम्रो इच्छा, एउटा इच्छा हुन्छ यो, अर्को इच्छा हुन्छ त्यो, जुन इच्छा पुरा गरिसकेपछि फेरि हामीलाई अर्को इच्छा आउँछ, त्यो फेरि पुरा गर्ने कहिले? इच्छापछि इच्छा, इच्छापछि इच्छा थपिँदै जान्छ, तर खुसी कहिले आउँदैन। त्यसैले हामीलाई जुन ध्यानबाट हामीले सिक्नुपर्ने, सिकाउनु पर्ने, ध्यानले सिकाउने कुरा भनेको शान्ति हो। जुन डेली शान्तिको कुराहरू गरिरहेको हुन्छु, मैले आफूलाई पनि हेल्पफुल हुन्छ भनेर मैले आफ्नो, जस्तै मैले केही दिइरहेको छु भने त्यो मैले पनि केही लिइरहेको छु क्या। यो वर्ल्डमा दिने मात्र काम गर्नु हुँदैन, दिएपछि केही लिनु पनि पर्छ अथवा लिएपछि केही दिनु पनि पर्छ। यो दुइटै हुनुपर्छ, आदान प्रदान दुइटै हुनुपर्छ। र हामी ध्यानबाट हुने भनेको अब त्यो इन्लाइटमेन्टको कुरा त पछि हो, बुद्ध इन्लाइटमेन्ट हुनुभएको थियो। इन्लाइटमेन्ट यदि भइयो भने हामी दुखी हुने भनेको अपराध जस्तो कुरा हो। त्यसैले इन्लाइटमेन्ट बिइङहरू चाहिँ दुखी हुँदैनन्, तिनीहरूलाई सबै कुराहरू थाहा हुन्छ। दुखी किन हुँदैनन् तिनीहरू भन्नुहुन्छ भने जुन तिनीहरूले सबै कुरा बुझिरहेको हुन्छ, लाइफ के हो, यो के हो, त्यो के हो, सबै कुराहरू सबै जुन म डेली बताइरहेको छु। हाम्रो एङ्गर पनि राइट ठाउँमा प्रयोग गऱ्यो भने राम्रो हुन्छ, रङ ठाउँमा प्रयोग गऱ्यो भने अझै नराम्रो हुन्छ। माया पनि त्यस्तै कुरा हो। सबै कुराहरू सबै बुझ्नुपर्छ, कहाँ प्रयोग गर्दा के हुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ।
त्यसैले दुनियाँमा जति बदमासी हुन्छ त्यो दुखी मान्छेले गर्छ। खुसी मान्छे त आफूमै मस्त रमाइरहेको हुन्छ। जति बदमासी हुन्छ, जति के के हुन्छ भन्छ नि, कसले कसलाई के गर्यो रे, कसलाई के कसले के गर्यो रे, यो कुराहरू भनेको सबै दुखी मान्छेले गर्छ। सुखी मान्छे र ह्याप्पी मान्छे त आफूमै रमाइरहेको हुन्छ, अरूप्रति उयो हुँदैन, ध्यान नै हुँदैन। त्यसैले हामीले खुसीको लागि यो डिजायर हो कि निड हो भन्ने कुरा पनि बुझ्नुपर्छ। डिजायर भनेको एकदमै वाहियात कुरा हो। यसले तपाईँलाई जिन्दगीमा खुसी गराउन्न, यसले पीडामाथि पीडा, पीडामाथि पीडा थप्दै जान्छ। त्यसैले 90% क्लियर मान्छे हो, जुन 90% मान्छे क्लियर हुन्छ नि, त्यो मान्छेलाई डिजायरबाट कुनै पनि रोग लाग्दैन। भन्नाले आफू 90% क्लियर, 80% क्लियर मान्छे छ भने डिजायर भन्ने के हो र निड भन्ने के हो भन्ने बुझिरहेको हुन्छ। हामीले डिजायर फुलफिल गर्नको लागि हामीले अहङ्कारी हुन्छ। जस्तै डिजायर फुलफिल गर्नलाई हामी अहङ्कारी हुन्छौँ के। अहङ्कारी कसरी हुन्छौँ भन्नुहुन्छ भने जे पनि गरिन्छ डिजायर फुलफिल गर्नको लागि। अब मान्छे भ्रष्टाचार गरिरहेछ, आफ्नो के डिजायर होला उनीहरूको पनि, मान्छे नराम्रो कार्यमा लागिरहेछ, के डिजायर भएरै लागिरहेछ होला, मान्छे धेरै कुराहरू छ। अब यो अन क्यामेरा भन्ने बाहेकको कुराहरू तपाईँहरूले बुझ्ने कुरा हो। वर्ल्डमा के के भइरहेछ, मान्छेले डिजायरको लागि के के गर्न रेडी छ भन्ने कुराहरू तपाईँलाई पनि थाहा छ त्यो कुराहरू। त्यसैले जुन हाम्रो सुख भनेको आफूमा खोजौँ, जहिले म भनिरहेको कुरा, सुख भनेको आफूमा छ, खुसी भनेकै आफूमा छ, बाहिर नखोजौँ, धेरै डिजायर इच्छा आकाङ्क्षा नराखौँ, डिजायर कम काम धेरै गरौँ भन्ने कुरा म जहिले गर्दै आएको। आजको टपिक म यहीँ नै टुङ्गाउँछु, किनकि आजको टपिक भनेकै painful life is a crime भन्ने थियो। किन भन्नुहुन्छ भने जुन यसको मोरल बताउँछु म, जुन मैले कुरा गरेँ कि दुखी मान्छेले अरूलाई पनि दुखी देख्न चाहन्छ भन्ने कुरा अघि मैले गरेँ र डिजायरको कुरा गरेँ र 90% मान्छे क्लियर भयो भने डिजायर कम हुन्छ मान्छेलाई भन्ने कुरा गरेँ र हामी चाहिँ बाँच्ने कुरा भनेको निडमा बाँच्ने हो, लिभ डिजायरमा बाँच्ने नै होइन। हामी निडमा कसरी बाँच्ने त भनेर सोध्नुहुन्छ भने यसको टपिक कुनै दिन बनाउँला। निड त अब कसरी बाँच्ने, सिम्पल जस्तै निड, आज तपाईँलाई केही गर्न मन लाग्यो, त्यो निड हो कि डिजायर हो? प्रश्न गर्नुहोस् आफूलाई, क्वेसन आस्क, क्वेसन your self के, एकदम आफूलाई क्वेसन आस्क गरा गरे गर्नुहोस् कि मेरो डिजायर हो कि निड हो, डिजायर हो कि निड हो, डिजायर हो कि निड हो। यो प्रश्न आफूलाई आफैले गर्नुभयो भने तपाईँले ठ्याक्कै तपाईँको छुट्टिन्छ। तर प्रश्न जबसम्म त्यसको क्लियर एन्सर आउँदैन तबसम्म आफूलाई प्रश्न गर्नुहोस्, यो डिजायर हो कि मेरो निड हो, यो डिजायर हो कि मेरो निड हो। सो डिजायरले एकदमै दुखी गराउँछ। तपाईँको निड हो भने निड हामीलाई चाहिने भनेको बस घाँस बाँस कपास, यति तिनवटा कुरा हो। त्यो तिनवटा कुरा भइसकेपछि अब म लागिरहेको कुरा चाहिँ घाँस बाँस कपास भयो, मलाई अहिलेलाई केही पनि चाहिँदैन। म अहिले आफ्नो शान्तितिर लागिरहेको छु। किन लागिरहेको छु, के लागिरहेको छु भन्ने त्यो समय आएपछि थाहा हुन्छ। देखिराख्नु भएको छ होला यसले के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुरा। त्यो समय आएपछि सबै कुराहरू त्यसको थाहा हुन्छ। अब आत्तिनु हुँदैन, अब आफू एकदम काम हुनुपर्छ। अब के गरिरहेछस्, कसो गरिरहेछस् भन्ने कुराहरू मेरो आइरहेछ, जुन मेरो भिडियो राखिरहेको छु मैले। के भयो यसलाई, कसो भयो, मलाई केही पनि भएको छैन, म एकदम फिट एन्ड फाइन छु। त्यो समय आएपछि सबै कुराहरू थाहा हुन्छ तपाईँहरूलाई अथवा मलाई पनि फिल हुन्छ, तपाईँहरूलाई पनि फिल हुन्छ। त्यो अहङ्कार रूपमा भने होइन है मैले, किनकि अब बुझ्नु हुँदैन नि त, अब यस्तो यस्तो कुरा हो, कुरा यो छ, यो के छ, अब आफूमा शान्ति खोज्नुपर्छ भन्ने कुरा छ, आफूमा खुसी हुनुपर्छ भन्ने छ, धेरै डिजायर हुनु हुँदैन। यो बेरियल होइन है, फेरि बेरियलको रूपमा लिनु होला, यो चाहिँ रियल ट्रुथ हो। अनि 90% मान्छे कमजोरी हुनुको रिजन भनेको दुनियाँमा पोजिटिभ कुराहरू घटिरहेको हुन्छ, नेगेटिभ कुरामा पनि घटिरहेको हुन्छ। त्यो हामीले कुन कुरामा ध्यान दिन्छौँ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। अब मैले चाहिँ पोजिटिभ कुरामा ध्यान दिइरहेको छु भन्न खोजेको, यस ध्यान यो त्यो भनेको यिनी भनेको राम्रो पक्ष, यसले तपाईँले लङ टर्ममा केही उपलब्धि दिने, लङ टर्ममा तपाईँलाई एकदम शान्ति राख्ने कुराहरू हो। दुनियाँमा नेगेटिभ कुरा नै घटिरहेको हुन्छ। अब नेगेटिभ कुरा घुम्ने फिर्ने रमाइलो गर्ने अब धेरै कुराहरू हुन्छ। अब रमाइलो नराम्रो कुराहरू त जति पनि हुन्छ नि त संसारमा, तपाईँले नराम्रो कुरा खोज्नुभयो भने भर्खर जति पनि भेटिन्छ, राम्रो कुरा भेटाउनलाई गाह्रो छ। सो म राम्रोको पछि हिँडिरहेको, म भन्दा पनि मेरो शरीर, मेरो आत्मा राम्रोको पछि हिँडिरहेछ। आफूलाई शान्तिको बाटोतिर धकलिरहेको छु। तपाईँहरूले पनि धकल्नुहोस्। लङ टर्ममा यसको रिजल्ट तपाईँहरूले राम्रो पाउनुहुन्छ। तपाईँ एकदम खुसी हुन चाहनुहुन्छ जिन्दगीभरि कुनै पीडा बिना भने आफूलाई चिन्नुहोस्, यही नै छ। र अब छोटो मिठो ब्रिदिङ गरौँ र मेडिटेसन गरौँ। कुरा जति गरे त्यति धेरै हुन्छ। कुरा एउटै हो, काम आफूले गर्ने हो। एउटै कुरा तपाईँले सुन्नुहुन्छ जहिले लाग्छ होला, तर काम जबसम्म गरिँदैन त्यो कुरा एउटै लाग्छ। काम गर्न थालेपछि त्यो कुराहरू फरक लाग्न थाल्छ, किनकि तपाईँलाई फिल हुन्छ नि त। जस्तै मैले कुरा एउटै गरिरहेको छु भने त्यो काम गरिसकेपछि यस्तो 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 डट्सहरू कनेक्ट हुन्छ कि ए यहाँनिर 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 यहाँनिर। त्यो कामै नगरिसकेपछि त कुरा सबैलाई एउटै लाग्छ, बोर लाग्छ। कुरा सुन्नुभन्दा बढी काम गर्नुपर्छ। सो अब आजको मेरो ब्रिदिङ र मेडिटेसन स्टार्ट गरौँ। यो ब्रिदिङको पावर एकदमै डेन्जर छ है। ब्रिदिङको पावर एकदमै डेन्जर छ। ब्रिदिङले तपाईँको यो फेसको तपाईँको हरेक नसाहरू हुन्छ नि, जुन यो नसाहरू तपाईँ ब्रिदिङ गरेको बेलामा हेर्नुहोस्, मेरो नसामा हरेक नसामा रगत पुगिरहेको हुन्छ कि एकदमै। माइन्डमा पनि त्यस्तै, जस्तै हाम्रो कुनै फग, माइन्डमा फग लागिरहेछ, जुन प्रपर रूपमा हाम्रो फोकस भइरहेको छैन भने ब्रिदिङ गर्नुहोस्। ब्रिदिङको एकदमै म्याजिक छ। ब्रिदिङले तपाईँलाई एकदमै युजफुल चिज हो, टुल्स जस्तो चिज हो यो। ब्रिदिङले तपाईँलाई धेरै कुराहरू सिकाउँछ। देख्न सक्नुहुन्छ म ब्रिदिङ गरिसकेपछि मेरो हरेक दिमाग नसा नसामा रगत पुगिरहेको हुन्छ, दिमागमा अक्सिजन पुगिरहेको हुन्छ, राम्रै ब्लड फ्लो हुन्छ। ब्लड फ्लो भएपछि तपाईँको कुनै मान्छे आफू पीडामा हुने कारण पनि जस्तै दबिएर हो कि, दबिएर बसेको मान्छे जहिले पीडामा हुन्छ। जो खुलेर हाँस्ने बोल्ने गरेर हुन्छ त्यो मान्छे एकदम कम पीडामा हुन्छ। अब यो मान्छे हरेक तर्क हुन्छ, अब तर्क आफ्नो हुन्छ। अब मेरो तर्क चाहिँ यो हो। ल ब्रिदिङ गर्नुहोस्, ब्रिदिङको एकदमै राम्रो छ बेनिफिट। 5 मिनट मेडिटेसन गर्छौँ। एकदमै आफूलाई जुन दिमागमा सेन्सेसन भइरहेको हुन्छ ब्रिदिङ गरिसकेपछि त्यसलाई फिल गरेर 5 मिनट मेडिटेसन गर्छौँ। 5 मिनट मेडिटेसन गर्दा ध्यान दिनुपर्ने कुरा, तपाईँ आफ्नो ब्याकबोनलाई चाहिँ स्ट्रेट गर्नुहोस्। ब्याकबोनलाई स्ट्रेट गरिसकेपछि आफूलाई जुन स्ट्रेट गरिसकेपछि आफ्नो एउटा हातलाई एउटा पोजिसनमा राख्नुहोस्। हात पोजिसनमा राखिसकेपछि तपाईँले सोच्ने भनेको, बिगिनर हुनुहुन्छ भने जे जे मनमा आउँछ त्यो कुराहरूलाई ध्यान दिनुहोस्। पीडा आउँछ भने पीडा आउन दिनुहोस्, खुसी आउँछ भने खुसी आउन दिनुहोस्, दुःख आउँछ भने दुःख, त्योमा एकदमै तपाईँ त्यो दुःख जुन पीडा तपाईँको जुन दर्द छ नि त्यसमा डुब्नुहोस्। आँखाबाट आँसु आउँछ भने आउन दिनुहोस्, त्यसमा डुब्नुहोस् कि जति पीडा आफूलाई दुःख फिल गराउन, जो कसैलाई दुखी मान्छे है, दुखी मान्छे छ भने जति दुखी फिल हुन्छ नि आफूले, त्यति दुखी फिल गराएको गराइ गराएको गराइ गर्नुहोस्। त्यसपछि एक दिन लाग्छ तपाईँले ध्यान गर्दाखेरि एक दिन लाग्छ, अब चाहिँ म दुखी हुँदैन है, किनकि अब दुखी गरेर भन्दा पनि आफूलाई शान्तितिर लानुपर्छ भन्ने कुरा ध्यान गरेको बेलामा दुखी है, जुन बेला मौन बसेको बेलामा हुन्छ, आफूलाई दुःख छ भने दुःखमा जोड्नुहोस्, पीडा छ भने पीडामा जोड्नुहोस्, खुसी हुनुहुन्छ भने खुसीमा जोड्नुहोस्, जेमा छ त्यसमा ध्यान जोडिदिनुहोस्। एक महिना गरेर हेर्नुहोस्, त्यसपछि तपाईँले आफैले रियलाइज हुन्छ कि अब यो दुखी मबाट हुँदैन, यो दुःख म धेरै लिँदैन भन्ने टाइपको थट्स आउन थाल्छ। तर ध्यान गरेको बेला मात्रै, जो बाटोमा हिँड्दा सोचेको बेलामा चाहिँ त्यस्तो सोच्ने होइन। सोचेको बेलामा सकेसम्म पोजिटिभ सोचेर हिँड्नुपर्छ, जहिले आफूलाई स्ट्रङ राख्नुपर्छ। ध्यान गरेको बेलामा आफूलाई त्यो दुःखबाट मुक्त गर्नु छ भने त्यो दुःखमै डुब्नुपर्छ कि आफू, र पीडामै डुब्नुपर्छ आफू। त्योमा डुबेर हेर्नुहोस्, त्यो दुःखबाट मुक्ति हुन छ भने पहिला त्यसमा डुब्नुहोस्। सो म चाहिँ एकदमै ह्याप्पिली पर्सन है। समटाइम्स मेरो अझै एङ्गर छ, बेला बेला दुःखी पनि हुन्छु म। अब लाइफ भने जस्तो ठाउँमा गइरहेको छैन, दुःखी पनि हुन्छु। तर त्यतातिर त म सोच्दैन। म सोच्ने भनेको ब्रिदिङ, आफ्नो जुन नोजबाट गइरहेको हुन्छ हाम्रो यो नाइटोसम्म, यहाँबाट फेरि सास यहाँसम्म, फेरि यहाँबाट यहाँसम्म, कुन नाकबाट गइरहेछ, यताको नाक उताको नाक, चिसो हावा तातो हावा कताबाट गइरहेछ, र बाहिरको जुन हावामा चल्दाखेरि यहाँ मलाई टच गरिरहेछ जुन एयरले, त्यो फिल गर्छु र बाहिरको साउन्ड फिल गर्छु। यता एकतिर ध्यान भड्क्यो, अर्कोतिर जान्छु, अर्कोतिर ध्यान भड्क्यो, त्यसलाई मिलाउँदैछु मैले बिस्तारै, त्यसलाई कम गर्दै गर्दै गर्दै। एकैचोटि केही पनि हुँदैन, हेर्नुहोस्, एकैचोटि केही पनि हुँदैन। जस्तै अस्तिसम्म मेरो बाहिरको कुराहरू विचार आउँथ्यो भने अहिले बाहिरको कुरा विचार आउँदैन। अहिले यो शरीरमा लागेको हावाको आउँछ, नाकबाट सास फेरेको आउँछ, त्यसपछि तपाईँको जुन भनौँ न ब्रिदिङको फोकस हुन्छ, बाहिरको साउन्ड, नेचरको साउन्ड फिल गर्न लाग्छु। अरू कुराहरू कम भयो कि पहिला हुन्थ्यो, त्यो बिस्तारै कम हुँदै आउँछ आफै अटोमेटिकली। तर डेली गर्नुहोस् यसको म्याजिक बुझ्नु छ भने। सो अब चाहिँ फेरि ब्रिदिङ गरौँ। ब्रिदिङ गरेपछि अझै मलाई ध्यान लाग्ने चान्स एकदम हाई हुन्छ, म जहिले बताइरहेको हुन्छु।
सबैको दिन शुभ रहोस्। डेली मेडिटेसन गर्नुहोस् र आफूलाई कामनेसतिर धकल्नुहोस् भन्ने जहिले म भनिरहेको हुन्छु। यो तपाईँलाई निडेड छ, फ्युचरमा एकदमै निडेड छ यो कुराहरू। सो सबैको दिन राम्रो होस्, सबैलाई राम्रो होस्।